यो कक्षा 12सम्म पढ्दै लेख्दै आयौँ, हाँस्दै खेल्दै रमाउँदै दुःख सुखका कुराहरू गर्दै हामी यस मञ्चदेखि आज बिदाई हुँदैछौँ। बिदाई हुनु पर्यो हामीले एउटा कक्षा 12का विद्यार्थीहरूले एउटा कुरालाई यहाँ छोडेर गएका छौँ र त्यो हामीहरूकै लागि हो। हामीले पढेको विद्यालयलाई विद्यालय बनोस् भन्नको लागि एउटा केही राम्रो काम गरौँ भन्ने हाम्रो इच्छा रहेको हुनाले हामीले सल्लाह गरेर एउटा काम गर्न पुगेका छौँ। त्यो कक्षा 9बाट प्रथम हुने जो प्रथम हुन्छ त्यसको लागि भनेर हामीले एउटा अक्षय कोषको स्थापना गरिदिएका छौँ। जो हामी 39 जना विद्यार्थी छौँ, 39 जनामा आज हाम्रो सहभागी त्यही 24 जना मात्रै थियो। त्यही 24 जनाले गर्दाखेरि हामीले 5000 बराबरको अक्षय कोषको स्थापना गरेका छौँ र त्यो अक्षय कोषबाट आएको ब्याजले कक्षा 9बाट प्रथम हुने जो कोही एकजनालाई पुरस्कारको व्यवस्था हुनेछ। त्यो पुरस्कारको राशि ठुलो भएर हुँदैन, आफ्नो इज्जत मान सम्मान नाम कमाउनु नै ठुलो कुरा जस्तो लाग्छ मलाई त। अन्य साथीलाई के लाग्छ? आजसम्म गुरुवर्गहरूले दिएको ज्ञान नै मलाई यही हो। सानो भए पनि पुरस्कार हो, ठुलो भए पनि पुरस्कार हो जस्तो लागिरहेको छ मलाई। त्यस कारणले यो अक्षय कोष खडा गरेर गयौँ हामी। विद्यार्थी साथीहरूले एकदम तन मन लगाएर पढिदिनु होला, केही गर्नको लागि केही यो विद्यालयको इज्जत मान सम्मान पनि राखिदिनु होला र हाम्रा गुरुवर्गहरूले पढाएको ज्ञानहरूलाई तपाईँहरूले खेर नफालिदिनु होला। जो आज मसँगै बिदाई भएर जाने साथीहरू र अन्य सम्पूर्ण मभन्दा तल्लो पुस्ताका साथीहरू हुनुहुन्छ, सम्पूर्णले यी ज्ञानहरूको सदुपयोग गर्न सिक्नुहोला, दुरुपयोग गर्न नसिक्नुहोला भन्दै म आज यस मञ्चबाट बिदाई हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद अनिल दाईलाई, आफ्नो मन्तव्य दिएर गइसक्नु भएको छ।